Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। डी अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। जेनजीहरूले आन्दोलन त गरे, नयाँ सरकार पनि बन्यो, तर जेनजीले गरेको जे आन्दोलन थियो त्यो आन्दोलनबाट अहिले साँच्चीकै देशले कायापलट गरेको हो त? देशमा भ्रष्टाचार निर्मूल भएको हो त? देशमा व्याप्त अपराधीहरूलाई साँच्चीकै कारवाही भएको छ त? अथवा देशको अर्थतन्त्र कुन ठाउँमा पुगेको छ? यसैको लागि हामीले यत्रो राज्यका संयन्त्रहरू सम्पत्तिहरू जलाएको हो त? पोलिटिकल पार्टीहरूलाई का नेताहरूको घर हामीले जलाएको हो त? अथवा के हो यो? कसरी आजको अर्थतन्त्र अगाडि बढिरहेको छ अथवा बन्न सकेको छैन? आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि अर्थविद डाक्टर शम्भु पोखरेललाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। शम्भुजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब सुन्नुहोस् न, देशमा भ्रष्टाचार बढ्यो, जताततै करप्सन होइन, अब कुशासन भयो होइन त?
हजुर हजुर
त्यसपछि गएर देशको अर्थतन्त्र हेऱ्यो भने नेपाली जनताको जिडिपी तपाईँलाई थाहा छँदैछ होइन, जनताले दुःख पाए, धेरै युवाहरू बेरोजगार भएर विदेशी होइन, काम नपाएर भने कि।
हजुर हजुर
अब आर्थिक अवस्था हेर्नुहुन्छ भने नेपालीको साँच्चीकै कमजोर छ, दुःखदायी जीवन छ कि।
हजुर
अनि विदेशी नै पनि शैक्षिक रोजगारको लागि पनि विदेशी नै त्यत्तिकै छन्, अनि रोजीरोटीको लागि पनि विदेशी नै त्यत्तिकै छन्।
हजुर।
अब आन्दोलन चाहिँ भयो, देश पनि तहस नहस भयो, राज्यका सबै संयन्त्रहरू पनि जले, अब नयाँ अन्तरिम सरकार पनि बन्यो। अब सुना रटाइ चाहिँ के छ नयाँ अन्तरिम सरकारको भने हामी 6 महिनाभित्र चुनाव गर्छौँ, फागुन 21 गतिभित्र, हाम्रो म्यान्डेट यही नै हो भन्ने चाहिँ प्रधानमन्त्रीको भनाइ छ। के यसैको लागि यत्रो आन्दोलन भएको हो त? चुनावै गर्न लागि हो त? अब यसबाट के लाग्छ तपाईँलाई? यहीँबाट सुरु गरौँ।
पहिलो कुरा त अब के को लागि आन्दोलन भएको भन्दाखेरि त्यो उद्देश्य भन्दा पनि वितृष्णा चाहिँ अलिकति व्यक्त भएको जस्तो देखिन्छ। किनभने के को लागि भन्दाखेरि त्यो क्लियर कुरा छैन। किनभने अब यहाँ इलेक्सनको लागि त मलाई लाग्छ पक्कै पनि होइन, इलेक्सनकै लागि चाहिँ आन्दोलन भएको होइन। तर अब के भने यो गभर्मेन्ट डिफङ्क भइसक्यो अथवा डिस्प्लेस भएको अवस्थामा त अर्को गभर्मेन्ट फर्म गर्नलाई एउटा आधार चाहिन्थ्यो, त्यो इलेक्सन घोषणा गर्नु पर्थ्यो, नत्र भने त त्यो अर्को गभर्मेन्ट बन्न गाह्रो थियो। के आधारमा बन्ने भन्ने हुनाले मलाई लाग्छ इलेक्सन घोषणा गरिएको हो। तर अल्टिमेटली इलेक्सनले चाहिँ नयाँ म्यान्डेटलाई डिफाइन गर्छ भन्ने हिसाबले हेर्ने हो भने अभियसली इलेक्सन is mandatory. अब यसलाई अर्को तपाईँको पहिलो प्रश्न जाँदाखेरि चाहिँ भ्रष्टाचार व्याप्त भयो, अब वितृष्णा व्याप्त भयो, मान्छेहरूले के गर्यो भने देशमा भविष्य देखेनन्। किन अब सम्पत्ति नभएका मान्छे, खाना नपुग्ने मान्छे अथवा रोजगारी नपाएका मान्छे विदेश जाने एउटा कुरा हो, तर सम्पन्न परिवारका मान्छे किन विदेश गए त? त्यसले के क्वेसन देखाउँछ भनेदेखि यो देशमा मान्छेले भविष्य देखेनन्। नेपालमा केही होला, भविष्यमा केही गर्छु अथवा नेपालका मान्छेहरूले होइन, त्यो छैन भने
खोइ त्यो आन्दोलनपछि मान्छे फर्केर आयो त भट्टाभट, विदेशीका मान्छे फर्के त, त्यो ग्यारेन्टी गर्यो त यो सरकारले?
अहिले होइन, अहिले त झनै वितृष्णाको अवस्था छ। अहिले त भएका मान्छेहरू पनि अहिले क्यापिटल फ्लाइट म्यासिभ भइरहेछ, सरकार कहाँ छ थाहा छैन। अहिले क्यापिटल फ्लाइट इतिहासकै सबभन्दा बढी भइरहेछ। मान्छेहरूले भटाभट बिजनेस यहाँ बेचेर हिँडिरहेका छन्। यसलाई अब कुनै मेकानिजम छ कि छैन, हेरिरहेको छ कि छैन थाहा छैन। मलाई लाग्छ सेन्ट्रल ब्याङ्क लगायतका निकायले चाहिँ त्यसलाई क्लोजली मोनिटर गर्नुपर्ने अवस्था छ। अहिले तपाईँ रेमिटेन्सको फ्लोमा पनि तपाईँले मोनिटर गर्नु जरुरी छ, किनभने बाहिर भएका मान्छेहरूको स्यालेरी घटेको छैन।
अनि यो सरकारले के के गर्नु पर्थ्यो भन्न खोजेँ कि?
अहिलेको सरकारले यस्तो छ, अहिलेको सरकारले के के गर्नु पर्थ्यो भन्दा त उसले म्यान्डेट क्लियर गरे हुनाले के गर्नु पर्थ्यो भन्ने नै म देख्दिनँ, किनभने इलेक्सन गर्ने म्यान्डेट लिएर आएछ।
होइन, सरकार भनेको के हुन्छ भने नि, जस्तो कुनै पनि विद्रोहपछि अथवा कुनै पनि आन्दोलनपछि बनेको जुन सरकार हुन्छ नि, त्यो सरकार तपाईँ आफै यत्रो पिएचडी गर्नुभएको छ होइन अमेरिकाबाट, होइन, अर्थशास्त्रमा तपाईँले पिएचडी गर्नुभएको छ।
हजुर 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 हजुर
देश बन्ने भनेको त देशमा के हुनु पर्यो? उद्योग हुनु पर्यो, धन्दा हुनु पर्यो, बिजनेस हुनु पर्यो, व्यापार हुनु पर्यो, भने मतलब अर्थको पूर्ण रूपमा परिचालित हुनु पर्यो कि।
हजुर हजुर हजुर
मान्छेले यहाँ के सुरक्षित फिल गर्नु पर्यो भने यहाँका उद्योगी, व्यापारी, व्यवसायी होइन, किनभने हामी त सरकार चल्ने भनेको सरकारको त दुई तिनवटा सोर्स हुन्छ, इन्कमको सोर्स।
हजुर हजुर
एउटा रेभिन्यू ट्याक्स भन्छौँ हामी होइन, अर्को डोनेसन भन्छौँ होइन, अर्को लोन भन्छौँ।
हजुर
योभन्दा बाहेक त अर्को सोर्स हुँदैन।
अब ठिक छ, लोन सोन त हामीले ल्याउँला अरे, के ठुलो कुरा, लोन दिनलाई पनि फेरि क्रेडिबिलिटी भन्छ होइन, मुलुकको क्रेडिबिलिटी राम्रो भएन लोन दिने भने अब लोनै तिर्न सक्दैन, कसले लोन दिन्छ?
हजुर
अब अनुदानको कुरा छ, अनुदान पनि अब कति दिने भने कि होइन। अब बाँकी रह्यो उद्योग धन्दा व्यवसाय गर्ने मान्छेहरू, उनीहरूले त त्यतिखेर लगानी गर्छ जतिखेर तपाईँले को लगानी सुरक्षित हुनु पऱ्यो कि यहाँ सरकारले त्यो ग्यारेन्टी गर्नु पऱ्यो नि।
हजुर हजुर।
यो भएको अवस्था त छ र तपाईँलाई प्रश्न के
अब यसमा है, अब जस्तो गभर्मेन्ट एज अ अविच्छिन्न अधिकारवाला भन्छ नि हामी, त्यो एउटा चाहिँ लिगासी क्यारी गरेर हेर्ने, गभर्मेन्ट एज अ भनौँ न केयरटेकरको छ अथवा चाहिँ गभर्मेन्ट एज अ गार्जियन हेर्दाखेरि चाहिँ गभर्मेन्टले के के गर्नु पर्थ्यो भन्दाखेरि अर्थमन्त्रीजीले के गर्न खोज्नु भएको छ, यो चाहिँ त्यो सिधा टाल्ने पाराको छ क्या। कन्भेन्सनल्ली के के गर्ने भन्दाखेरि बिरालो बाँध्ने, सलादी गर्ने मात्रै छ, यहाँ केही पनि नयाँ चिज छैन। अर्को कुरा अब यो आन्दोलनबाट स्थापित भए पनि अब संविधानका कुराहरू तपाईँ कानुनविद हुनुहुन्छ, संवैधानिक हिसाबले हेर्दाखेरि यसका केही क्वेसनहरू छन्। किनभने तपाईँले यदि जेनजीबाट स्थापित गभर्मेन्ट भन्ने हो भने संविधानमा केही संशोधन गरेर अथवा अन्तरिम संविधान गरेर आउनु पर्थ्यो। अब अहिले एक्जिस्टिङ संविधानले त यो सरकारलाई खासमा चिन्दैन चिन्दैन त्यो, किनभने त्यो आन्दोलन एउटा घटना हो, घटनाको डकुमेन्टेसन कहाँ छ? त्यो आगो लाग्नुलाई मात्रै आन्दोलन भन्ने हो कि घटनाको डकुमेन्टेसन हुन्छ? घटनाको डकुमेन्टेसन भनेर के हुन्छ भनेदेखि
होइन, उहाँ त संविधान बमोजिमै शपथ खाइरहनु भएको छ, संविधान बमोजिमै सरकार चलाएर नचिन्ने नभन्नु न।
होइन होइन थाहा छैन कुन धारा,
उहाँले अहिले प्रधानमन्त्री मन्त्रीहरू त के भनेको छ भने हामी जे पनि काम गरिरहेको छ यो संविधान बमोजिमै गरिरहेको छु भनिरहनु भएको छ त।
होइन कुन धारा अन्तर्गत हो थाहा छैन, तपाईँ कानुनविद हो, त्यसको मेरो डोमेन होइन होइन।
होइन, बनेको कुरामा विवाद होला, तर काम त उहाँले संविधान बमोजिम गरिरहनु भएको छ नि, संविधानभन्दा बाहिर गएर त गर्नुभएको छैन नि त।
ओके होइन, त्यो जेनजीको आन्दोलन चिन्दैन यसले, यो सरकारले जेनजीको आन्दोलनै चिन्दैन, किन संविधानलाई चिनिनु पऱ्यो नि त। संविधानमा इन्डोर्स नभइसकेपछि जेनजीको आन्दोलन चिन्यो सरकारले, स्थापित हुँदैमा बन्या हो।
जेनजीको आन्दोलनबाटै बनेको सरकार त हो यो,
कुन कानुनले भन्छ भन्नु त? जेनजीको आन्दोलनले बन्या भने हो।
आन्दोलनबाट बन्यो नि, अब कानुनको कुरै भएन नि त।
अनि त्यस होइन आन्दोलनको म्यान्डेटलाई त्यो डकुमेन्टेसन कहाँ भएको छ, कुन चाहिँ कानुनमा इन्डोर्स भएको छ?
आन्दोलनको म्यान्डेटबाट सरकार बन्यो, सुशीला कार्की नेतृत्वको सरकार। अनि रामचन्द्र पौडेलले दुई थान डकुमेन्ट दिनुभएको छ त प्रधानमन्त्रीलाई,
हो, त्यसैलाई मान्ने हो भने ठिक छ। ल म यता हामी यो चाहिँ तपाईँको कानुन एरिया भयो भने मैले त्यसमा बहस गरिनँ, मैले मात्र कहाँ
होइन? अहिले राष्ट्रपतिबाट आएको दुई थान चिठी त छ नि।
त्यो
जेनजीले आन्दोलन गर्यो, त्यो आन्दोलनको मुखमा हामीले प्रतिनिधि सभा विघटन गरेर अहिले नयाँ सरकार बनाइदियौँ भनेर भने त हो नि।
त्यही चिठीकै कानुनी परीक्षण गर्ने हो भने समस्या छ, तर त्यता नलागौँ, जे होस् हामी जहाँ छौँ जहाँ छौँ त्यहाँ छौँ।
त्यो त अदालतले गर्ला, छोडिदिनु न, आन्दोलनमा छ।
अब यसलाई हेर्नुहोस्, यसले गर्नुपर्ने के थियो भन्दाखेरि अब पहिलो कुरो जनतामा एउटा अराजकता बढ्यो, एउटा साइकोलोजिकल थ्रेट बढ्यो। आजको दिनमा कुनै एउटा देश जुन विश्वका सबै नागरिकको लागि इजी भएको एक्सेस भएको देशले के भनेको छ, नेपालीलाई हामी भिसा दिनु भनेको छ। किन? तिम्रा अपराधीहरू बजारमा छन् र ती अपराधी मेरो देशमा छिर्छन् भनेर डराएको छ। अब सरकारले के गर्नु पर्थ्यो भने तिनलाई घर घरमा ल अपराधी समाउनलाई प्राइज घोषणा गर्न सक्छ सक्दैन? अहिले जेलबाट छुटेर भएका अपराधीहरूलाई समाउनलाई पुरस्कार घोषणा गरेको छ छैन? त्यसको लागि के
तपाईँले भने कि यो सरकार अपराधीलाई संरक्षण गर्नुतिर लागेको छ भन्न खोज्नुभयो?
अब त्यो शब्द चाहिँ मैले भनिनँ, तर बुद्ध त्यसरी बुझ्नुहुन्छ, बुद्ध हुन्छ। किनभने अझै पनि अहिले सरकारले अस्ति दिएको विवरणअनुसार 5000 अपराधीहरू जो जघन्य अपराधमा संलग्न छन् उनीहरू बजारमा छन्। अब एकातिर पुलिसमा भन्नु हो भने पुलिसका हतियार पनि बजारमा छन्, बजारमा हतियार होइन, त्यो जुन जुन तरिकाले लाग्नुपर्छ त्यसरी लागेको छैन।
सरकार त खोजिरहेछ त, लागिरहेछ त, कसरी लाग्नु पर्थ्यो भन्नु न तपाईँले।
एउटा कुरो भने नेपाल सरकारको मुखमा झाप्पु हो कि होइन? कुनै देशले यो बजारमा भएका अपराधी सबै नसमाउन्जेल चाहिँ म भिसा दिन्न तेरो देशका नागरिक भनेको यो चाहिँ झाप्पु हो कि होइन?
त्यो उनीहरूको आफ्नो देशको सेक्युरिटीको कुरा हो नि।
त्यही त हो।
यो देशमा अपराधीहरू खुल्याम हतियार लिएर हिँडिरहेछन् भने त्यो त उसले आफ्नो सेक्युरिटी त हेरिहाल्छ नि सर।
त्यो तपाईँ एक्ज्याक्टली म त्यही जोड्दैछु भने सरकारले गर्नुपर्ने काममा पहिलो कुरा के थियो भने बिचमा निजी क्षेत्रको मनोबल,
गरिरहेछ अरे त, भनिरहेछ त, खोजिरहेछौँ, पत्ता नागरिकहरूलाई आह्वान गरिरहेछन्, आउनुहोस्, तपाईँ जेलबाट जो जो भाग्नु भएको छ होइन, तपाईँहरू जो भाग्नु भएको छ त्यो आएर बस्नु भने तपाईँलाई कडा कारवाही गर्दैन, पछि हामीले समातेर खोजेर ल्याएर गर्नु भने झन् कडा सजाय हुन्छ भनिरहेछ त।
तपाईँले अतिथि गृहमा इन्भिटेसन पठाइरहनु भएको छ कि अपराधीलाई खोरमा हाल्नु खोजिरहनु भएको छ? क्वेसन त्यो अतिथि गृहमा अतिथिलाई हो भने चाहिँ इन्भिटेसन पठाउनुहोस्, ल आइदिनुहोस् भनिदिनुहोस् भन्ने हो, होइन?
अब भेटिएन सर, खोजिरहेछ भेटिँदैन, कहाँ कहाँ भागे कहाँ कहाँ लुकाएको छन्, कसरी खोज्ने त भने
होइन हो, त्यो समाउने मेकानिजम केही छ कि छैन त भने त्यही त भने देख्नेलाई पुरस्कारको व्यवस्था गर्न सकिन्छ कि वरपर फ्यामिली यदि देखेर पनि नोटिफाई नगरे भविष्यमा कारवाही हुने भनेर केही एउटा नोटिस दिन सकिन्छ कि? धेरै भने टुल्सहरू प्रयोग भएको छैनन्, त्यति मात्रै भन्छु म है।
भन्नु त। एक दुई दिनमा के के टुल्स प्रयोग गर्नुपर्ने तपाईँले पनि आज यत्रो नागरिकको हिसाबले सल्लाह दिनु सरकारलाई।
एउटा के हुनसक्छ भने हो उहाँहरूले के गर्न सक्नुहुन्छ भने अहिले नआएका, सम्पर्कमा नआएका 5000 अपराधीमध्ये जघन्य अपराधीहरूको को हुन् जसले अझै पनि बजारमा क्राइम गर्न सक्ने रिस्क हुन्छ
त्यो जघन्य अपराधी त आइडेन्टिफाई भइरहेछ, उनीहरूलाई समात्ने चाहिँ तपाईँको कुरा के हो भन्नु, कसरी जानु पर्थ्यो सरकार, सल्लाह दिनु न।
होइन? हो, त्यसलाई चाहिँ तिनीहरूलाई चाहिँ ती मान्छे समात्नेलाई पुरस्कार व्यवस्था गर्न सकिन्छ होइन?
एउटा नम्बर 1 पुरस्कार।
अब अर्को भनेको चाहिँ के छ भने ती मान्छेलाई देखेर पनि नोटिफाई नगर्नेहरूलाई कारवाही गर्ने एउटा नोटिस दिन सक्छ।
दोस्रो
तपाईँलाई भविष्यमा त्यो मान्छेसँग काहीँ फोटो देखियो अथवा संलग्न भएको देखियो भने तपाईँलाई कारवाही हुन्छ भन्ने नोटिस दिनुहोस् त, उसँग त सबै मान्छे डराउँछ अब होइन, भविष्य
देखेर कसरी हुन्छ यार, अब मैले अपराधी टाँसे हुँदैन, म अपराधी भन्ने के थाहा, न अपराधी वरिपरि मैसँग कुरा गरिरहेछ कि
होइन थाहा हुन्छ नि, होइन न अपराधी भन्ने कुरा तपाईँको वरपर मान्छेलाई थाहा हुन्छ, जेल गएको कुरा नेपालीहरूलाई थाहा हुन्छ, नेपाली अर्काको विषयमा चासो राख्ने ऊ हो क्या,
कसरी थाहा हुन्छ भने कि उसले म अपराधी भन्दैन। हेर्नुहोस् कसरी थाहा हुन्छ हामीलाई, सामान्य नागरिकलाई उसको परिवारलाई थाहा होला।
जेल गएको थाहा हुन्न, वरपर मान्छे होइन होइन हामीलाई होइन कि अरू वरपर गाउँलेहरूलाई थाहा हुन्छ क्या।
तर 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 जस्तो भनौँ न एकछिनलाई तपाईँ र मलाई जो मान्छे को अपराधी भन्ने थाहा छैन, अब हाम्रै अघि पछि पनि हिँडिरह होला नि।
हजुर हजुर, यो चाहिँ मोर टेक्निकल भयो। अब हामी वाइड फ्रेममा जाउँ। वाइड फ्रेममा चाहिँ नेपाल सरकारले के गर्न सक्थ्यो भने एउटा कुरो हेर्नुहोस् है, मान्नुहोस् न मान्नुहोस् अहिले
दोस्रोमा चाहिँ एउटा पोइन्ट तपाईँले भने ठिक छ, पुरस्कार हामीले आह्वान गऱ्यौँ भने खोज्थ्यो होला के गर्थ्यो होला, फोटो सार्वजनिक हुन्छ, किनभने जेलबाट भागेको त सबै फोटो हुन्छ नि त, फोटो टाँसिदियो अरे सबैतिर छरपष्ट, जस्तो मिडिया भनौँ न, यहाँबाट हामीले ल यो अपराधी हो यसको लिस्टहरू मिडियामा देखाइदियौँ भने कमसेकम त्यो भयो भने त कमसेकम तपाईँले अघि भन्नुभएको थियो नि होइन, हामीले चिन्थ्यौँ होला फेसबाट, यो पनि गरेको छैन भनौँ नि त, कमसेकम फोटो सार्वजनिक गर्नु पर्थ्यो भन्ने दुईवटा कुरा।
हो हजुर एक्ज्याक्टली हो, एउटा रिवार्ड, एउटा रिवार्ड होइन, एउटा रिवार्ड हो भने अर्को पनिसमेन्टको कुराहरू हुन्थ्यो।
दोस्रो रिवार्ड भयो तेस्रो
अर्को कुरा चाहिँ हिजो रवि लामिछानेलाई एउटा आरोप लाग्यो उसले जेलका कैदी भगायो भन्ने। आज रवि लामिछानेले मैले सार्वजनिक रूपमा आह्वान गरेकै सुने छैन
के भनेर
होइन, ल कैदीहरू चाहिँ आउनुहोस्, तपाईँ चाहिँ कानुनको पालना गर्नुपर्छ, म त आएँ भन्नु पर्दैन होइन, आफू जानुभयो अरूलाई पनि भन्नु पर्दैन।
ऊ त आफै गइसक्नुभयो त उहाँ जेलमा, त्यही नै सन्देश भइहाल्यो नि, म जसरी छुट्याएको थिएँ तपाईँहरू पनि आउनुहोस् भने भइहाल्यो नि त।
ठिक छ, त्यो मान्ने हो भने ठिक छ। अब हामी यसबाट बाहिर जाउँ है, अब
उहाँले त फेरि के भनेको छ, मैले कैदी भगाएको होइन भन्नुभएको छ नि त, मलाई त नेपाल सरकारले सुरक्षाको थ्रेट देखेर चिठी बनाएर पठायो होइन, त्यो त तपाईँले पनि देखिहाल्नु, आयोगले अस्ति बयान स्यान पनि लिइसक्यो होइन, बयानमा जो जो मान्छेहरू संलग्न थियो अब हामीलाई त्यतिखेर सुरक्षाको थ्रेट थियो, अब हामीले गऱ्यौँ भन्ने कुरा त सार्वजनिक भइरहेछ नि।
ठिक छ। हजुर, अब मेरो एरियामा बढी जाउँ। अब अर्को के छ भने दुई तिनवटा कुरा है, नेपालमा अहिले राष्ट्रियता सबभन्दा कमजोर भएको बेला हो, सबभन्दा कमजोर राष्ट्रियता भनेको मतलब
मलाई एउटा कुरा भन्नु न सर, जस्तो 23 गतेको जुन आन्दोलन भयो नि, त्यहाँ जति मान्छेहरू मारिए नि विद्यार्थीहरू होइन, छातीमा टाउकोमा गोली हानेर जुन मारिएछ नि, तपाईँलाई के लाग्छ त्यो सरकारले जानी जानी मार्यो कि अथवा पुलिसको हेलचेक्राइले मऱ्यो कि के लाग्छ तपाईँलाई, त्यो भन्नुहोस् न।
हजुर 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 हजुर, यो पुलिसको व्यावसायिकता
अथवा कसैको त्यहाँ घुसपेट भएर मऱ्यो कि के लाग्छ तपाईँलाई?
घुसपैठ भन्दा नि मलाई भन्नुहुन्छ भने चाहिँ बजारका कन्सपिरेसीलाई मान्ने हो भने एक वर्ष अगाडि नै केही हाम्रा बजारका विज्ञहरूले भविष्यमा अब केही समयपछि पुलिसले गोली हानेर भिडलाई उचाल्नेछ अनिखेर सरकार ढल्नेछ भनेर एनाउन्स ऊ नै भइसकेको थियो क्या, प्रेडिक्सनै भइसकेको थियो एउटा कुरो। अब अर्को कुरालाई हेर्नुहुन्छ भने पुलिस कति व्यावसायिक छ भन्ने कुरा चाहिँ एकदम क्वेसनेबल। एकजना आर्मीको जर्नलले भन्नुभएको थियो हतियार बुझाउन पाइन्छ, जब पुलिसको हतियार खोसिने सम्भावना भइसकेपछि पुलिसको कमन कलेक्सन सेन्टर हुनुपर्छ पर्दैन, हतियार दिँदाखेरि पनि डिसमेन्टल गरेर दिनुपर्छ पर्दैन, कक गरेर दिने हतियार, त्यस्ता धेरै क्वेसनहरू छन् पुलिसको व्यावसायिकता होइन।
त्यो त सर अब हतियार एकछिनलाई अब पुलिसको सबभन्दा पहिले त के भन्छ, मान्छेले ज्यान जोगाउने हो।
अनि ज्यान जगाउने त
अब जब उसले त सकभर लड्यो भिड्यो सबै चिज गर्यो, अब ज्यानै मान्छे थ्रेट भयो भने हतियार छोड्यो भाग्यो नि,
होइन, हतियार त लास्टमा काहीँ भाँचेर पो दिनुपर्ने हो कि, हतियार बन्दुक रेडी पारेर दिने हो? जो मान्छे जे जे भेटे पनि हान्ने पोजिसनमा छ होइन, खोज्नुभन्दा पहिला त एउटा लास्ट मोमेन्ट हुन्छ जहाँ हतियार डिसमेन्टल गर्ने केही टेक्निक थियो कि, अथवा चाहिँ लास्टमा केही भयो भने हतियार कलेक्सन गर्नुपर्ने थियो कि, त्यो भन्न खोजेको भने पुलिसको व्यावसायिकतामा प्रश्न उठेको छ।
सबै खोसेर लिएर गइसक्यो त अब के गर्नु त सर त्यहाँ?
हुन त भर्ना हुँदैदेखि नै हो कि यो तपाईँले के भने मकै रोपेर चामल खोजेर धान फल्दैन क्या, हो कि होइन? मकै रोपेपछि मकै नै फल्ने हो।
तपाईँको भनाइ चाहिँ के पुलिसले नसकेपछि हतियार चाहिँ डिसमेन्टल गर्नु पर्थ्यो
हो, डिसमेन्टल गरेर दिनु पर्थ्यो अथवा होइन भाग्ने हो नि आफू त, अब त भाग्ने नै हो
अनि आफूलाई के गर्नु, अब भाग्ने लड्दा लड्दै अब एट्याक भयो कि
होइन। लड्दा त्यही त त्यो डिसमेन्टल गर्ने त केही न केही तरिका हुनु पऱ्यो नि त होइन।
भाग्ने मौकै भएन कि उनीहरू त तपाईँले देखिरहनु भयो होला नि आन्दोलनको क्रममा सबैलाई नाङ्गे झार बनाएर खोलामा दौडाएको त भिडियोहरू क्लिप सबैतिर छ त, कतिलाई त कुटेरै मारे तपाईँले देख्नुभयो होला
हजुर, होइन क्वेसन त्यो होइन, क्वेसन चाहिँ के होइन नाङ्गेजार हुनुभन्दा पहिलाको कन्डिसनमा
होइन? त्यो बेलासम्म त उनीहरू लडे नि त आन्दोलनकारीसँग,
होइन, सुन्नु न, जति चाहिँ लडे पनि एउटा मोमेन्ट यस्तो हुनुपर्छ जहाँ त्यो हतियार मानौँ न, अहिले त आन्दोलनकारीले हतियार चलाएनन्, चलाउँथ्यो भने के हुन्थ्यो भन्नु त? ल त्यो उनीहरूले त्यो किन हतियार चलाउन जान्ने मान्छे त बजारमा छन् नि, हिजो भित्रबाट आएका मान्छेहरू अहिले पनि छन् नि होइन।
त्यो त दोहोरो भिडन्त तपाईँको
अनि ती मान्छेहरूले त्यो हतियार खासमा चलाएकै भए के हुन्थ्यो? अथवा हामीले जुन डिप स्टेटको कुरा गरिरहेको छौँ अथवा अरू पेनिट्रेसनको कुरा गरिरहेको छौँ, उनीहरूले त्यो चलाउन लागेको भए के हुन्थ्यो? हामीले त के एजुम गरिरहेको छौँ भने हतियार लग्यो, पुलिसको बदी लाएर नाच्यो, फिर्ता गरिदियो हतियार, त्यही मात्रै सोचेर हुन्छ उसले हतियार।
गरे त त्यही त गरे, आन्दोलनकारीले के नै गर्यो त भनौँ नि त।
अहिले त त्यही छ होइन। तपाईँले त्यति गुड फेसमा आन्दोलनकारीलाई गुड फेसमा सोधिदिनु भयो भने हुँदैन क्या। त्यहाँ आन्दोलनकारीमा घुसपैठ भएर रियल हतियार चलाउने मान्छे भए के हुन्थ्यो त्यो बेला भन्नु त? तपाईँ हुन्थ्यो हुन्थेन। त्यस कारण यो पुलिसको व्यावसायिकतामा ठाडो प्रश्न छ। पुलिसले अब आजै
तपाईँको भनाइ चाहिँ यदि पुलिसले भनौँ न दोहोरो भिडन्तमा हार मान्ने हो भने भनौँ न, अब मान्ने हो भने हतियार चाहिँ डिसमेन्टल गर्नै पर्थ्यो कि आगो लाउनु पर्थ्यो,
हजुर हजुर हो, डिसमेन्टल गरेर हो, कसै के गरेर जो हतियार चलाउन नमिल्ने गरेर दिनुपर्छ नि त। चलाउन मिल्ने गरेर हतियार दिन मिल्छ?
त्यो मौकै भएन कि।
त्यही त हो, त्यो ट्रेनिङ भएन, मौका होइन। पुलिसलाई त्यो ट्रेनिङ भएन, पुलिसको व्यावसायिकतामाथि यो क्वेसन हो यो। तपाईँले हेर्नुहोस्, कसैलाई फसाउनु पऱ्यो भने गोजीमा ऊ हालेर फसाउन सक्छ। अहिले रवि लामिछानेको निकाल्नु भने 3 पुस्ता निकाल्न सक्छ। तर एउटा के भने पुलिस बजारमा के के आन्दोलन हुँदैछ, कस्ता कन्सपिरेसी हुँदैछन्, मान्छेले जिलेटिन देखेर के के भन्छ, दुनियाँ लिएर आन्दोलनको तयारी गरिरहेको थियो, उसलाई थाहा छैन। यो त म प्रधानमन्त्रीलाई जोड्न चाहन्छु। उहाँलाई भनौँ न, अहिले केपी ओली लक्षित होइन है, तर अहिलेका सरकारमा बसेका मान्छेहरूलाई के लाग्छ भने म सरकार चलाउन सक्छु जस्तो लाग्छ। किनभने उहाँ अफिस जान सक्नुहुन्छ, आउन सक्नुहुन्छ, उठ्न सक्नुहुन्छ, दुईवटा खुर्कीलाई चढ्न सक्नुहुन्छ। त्यस कारण उहाँलाई के लाग्छ भने म सरकार चलाउन सक्छु भन्ने लाग्छ। म अलिकति सक्नु दिनुहोस् है। किनभनेदेखि बजारमा यत्रो कन्सपिरेसी हुँदै थियो, बजारमा भित्रभित्र यत्रो तयारी हुँदै थियो, सिंहदरबार जलाउने तयारी हुँदै थियो, संसद भवन जलाउने तयारी हुँदै थियो, त्यत्रो हात हतियार तयारी हुँदै थियो। तपाईँलाई थाहा छ, बुलेट बाइक लगिएको छ भिडमा, अनि बुटु टुटु टुटु पारिएको छ, त्यो साउन्ड निकालिएको छ, त्यो ताकि मान्छेलाई गोली चलेको आवाज होस् होइन। अनि त्यो आधारमा मान्छे गोली चल्यो चल्यो भनेका छन्, भिड भागेको छ, अनि त्यसपछि अनि आक्रोशित भएको छ, गोली चलेको छैन। नचल्दैखेरि नै त्यो बुलेट बाइकको आवाजले गोली चलेको आवाज दिएर मान्छेलाई अत्याइएको छ। अनि यो तयारी थियो, पुरा ट्रेनिङ थियो, वेल त्यस्तो वेल इक्विप ड्रेस लिएर आएका छन्, त्यो बुलेट बाइक लिएर आएका छन् होइन।
आन्दोलन त तयारी गरे भएन, बिना तयारी त यत्रो धन सम्पत्ति राज्यको जल्ने कुरै भएन नि।
अनि यो कुरा कुरै भएन होइन, यो सरकारलाई थाहा थिएन। उहाँ त के भने मैले आदेश दिएर दिएन भन्नेमा छ, यो थाहा थिएन। अनि मलाई लाग्छ, उहाँलाई लाग्छ कि म सरकार चलाउन सक्छु भन्ने लाग्छ, अझै पनि लाग्छ। सरकार चलाउनु भने के हो? बालुवाटारमा 3 जना 4 जना सेक्युरिटीले घेरेर गएर बस्नु हो। सरकार चलाउनु भनेको चाहिँ देशमा के के भइरहेछ, कस्ता कस्ता विद्रोहका स्वरहरू आइरहेका छन्, कस्ता कस्ता विरोधी आवाजहरू आइरहेका छन्, थाहा हुनु पर्दैन
यो जति पनि घटना भयो आन्दोलनको दोष भन्दाखेरि सरकारमा बस्ने मान्छेको कमी कमजोरी हो भन्ने तपाईँको भनाइ।
हो। माल फङ्सनिङ, कमी कमजोरी, एक्ज्याक्टली सरकारको माल फङ्सनिङ हो।
आन्दोलन त भइहाल्छ जहिले पनि होइन, सरकारको चित्त नबुझी जसले पनि सडकमा आउँछ, जसले पनि तोडफोड गर्न खोजिहाल्छ।
आन्दोलन भइहाल्छ नि, जसरी हुन्छ। एक्ज्याक्टली
त्यसैको लागि त्यत्रो आर्मी पालेको, पुलिस पालेको, सशस्त्र पालेको यसैको लागि त होला नि, अथवा यत्रो सेक्युरिटी भनौँ न, अरू हामीलाई विभिन्न सेक्युरिटी एजेन्सीहरू छन्, त्यसैको लागि त होला नि।
हो त, एक्ज्याक्टली एक्ज्याक्टली
त्यो चिजमा सरकारमा बस्ने मान्छे चुक्यो भन्न खोज्नु है।
चुक्यो नि। त्यो मात्रै होइन, एउटा भन्नुहोस् न ल, सिंहदरबार भनेको अहिले हाम्रो डाक्टर युवराज उसले भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ भनेदेखि म यस्तो यस्तो सिंहदरबार भनेको ज्यानभन्दा ठुलो भन्नुहुन्छ। उहाँको एउटा कुरा म भन्छु, सिंहदरबार त्यति सेन्सिटिभ हो भने कसैले आगो लगाइदियो भने दमकल खोल्नुपर्ने बनाउने हो कि एउटा स्विचमा आगो निभ्ने बनाउने हो? क्वेसन त्यहाँ हो। तपाईँ सिंहदरबारलाई त्यति माया गर्नुहुन्छ, सिंहदरबार राष्ट्रको त्यति मुटु हो, जल्नुहुन्न, जले पनि केही हुनुहुन्न भनेदेखि
एउटा दुईवटा तरिकाले जाउँ न। जस्तो तपाईँले एउटा कुरा राम्रो प्रश्न उठाइरहनु भएको छ कि जो सत्तामा बसेको छ होइन, उसको काम हो नि त देशलाई सेक्युरिटी दिने, शान्ति सुरक्षा दिने, तर उनी फेल भयो।
हजुर हजुर एक्ज्याक्टली
अब आन्दोलन त भड्किहाल्छ नि सर, आन्दोलनकारी भनेको त उग्र भइहाल्छ नि होइन, त्यसले त मान्छेलाई कुट्न खोज्छ, पिट्न खोज्छ, जे पनि गर्न खोज्छ नि।
हो, एक्ज्याक्टली हो। तपाईँले कार त्यो कुरै भयो नि, भनौँ न त युरोपतिर हो,
त्यत्रो मान्छे मरेका छन् होइन, त्यसै पनि तिनीहरू त आक्रोशित भइहाल्छ।
तपाईँले कार क्र्यास टेस्ट हेर्नुपर्छ क्या। कार बनाइसकेपछि कम्पनीले के गर्छ भने 10 किलोमिटर स्पिडमा लगेर ठोकाउँछ एउटा पोलमा, 20मा लान्छ, 30मा लान्छ, 50मा लान्छ, 100मा लान्छ, 200 लगेर ठोकाएर हेर्छ क्या। तपाईँले अब सरकारमा जानुभएको छ भने सेक्युरिटीका कुन कुन लेभलमा ठोकाउने हो आफै सिमुलेसन गरेर हेर्नुपर्छ। तपाईँ पाइलटले चाहिँ प्लेन चलाउनुभन्दा पहिला 1000 टाइम सिमुलेसन गरेको हुन्छ, ल्यान्डिङ गर्दाखेरि प्लेनै जल्ने हो कि। अनि सरकार चलाउँदाखेरि आनन्द जाने, मजाले बस्ने, दुईतिर सेक्युरिटी, अगाडि आर्मी राखेको छ, ल डायरी समाउनु दियो, त्यो हो सरकार चलाउने। देशमा के के भइरहेछ, कस्ता कस्ता हतियारका कुराहरू भइरहेछन्, त्यसका साउन्ड ट्रेसिङ सिस्टम छ। अहिले दुनियाँ कहाँ पुगिसक्यो। तपाईँले च्याट गर्दाखेरि तपाईँले चाहिँ टेरोरिजम भन्नुभयो भने अमेरिकातिर जानु, तपाईँले गुगलमा टेरोरिजम समाइन्छ तुरुन्त। अनि यहाँ के भन्छ, आनन्द, कहाँ के छ थाहा छैन, ए हो ठिक छ, गली चले, ओके, मैले त आदेश दिएको छैन, त्यो हो भनेको उहाँहरू अहिलेको जुन संसार छ, अहिलेको जुन प्रविधि छ, अहिलेको जुन संरचना छ, त्यो संरचनासँग परिचित नै हुनुहुन्न। अनि उहाँलाई के लाग्छ भने म सरकार चलाउन सक्छु भन्ने लाग्छ।
ल ठिक छ, अब त्यो सरकार त गइसक्यो, तपाईँले भनेकै कारणले गर्दाखेरि उहाँहरूले सेक्युरिटी दिन सक्नु भएन, बुझेन।
That's it. हेर्न सक्यो। अहिले नयाँ सरकार नै हालत चाहिँ त्यही छ क्या, यसको नै हालत त्यही छ,
अब बाँकी रह्यो नयाँ सरकारको कुरा के। अब नयाँ सरकार चाहिँ फेरि उयो
योभन्दा अझ अझ खस्किया छ हेर्नुहोस्। अहिलेको नयाँ सरकार त
त्यत्रो 2/3 बहुमतको बलको सरकारको त हालत त्यो हो भने अब यो के हुन्छ?
हजुर। एउटा कुरो हेर्नु न, तपाईँ हेर्नुहोस्, पुलिस त जहिले पनि चोकमा हुने हो। तपाईँ घरमा बसेको मान्छे तपाईँलाई कसैले एट्याक गर्दाखेरि त्यो पुलिस आउँछ भनेर एउटा एजम्सनमा, त्यो पहिला अकबर र बिरबलको कथा हुन्थ्यो नि डाँडा,
तपाईँले भन्नु सुन्नु न, यसलाई अब तपाईँले पुरानो सरकारको हामीले कुरा गरिसक्यौँ।
अहिले कुरा गर्दैछु म।
अब फेरि आन्दोलन चर्कियो भने जस्तो दुर्गा प्रसाईले 7 गते मङ्सिर 7 गते आन्दोलन गर्छु भनेर भनिरहेछ।
हजुर हजुर
अब यो सरकारको पनि त्यस्तै तयारी रहेछ भने यो त झन् अर्को विध्वंस हो नि यो तपाईँको कुरा सुन्दा।
एक्ज्याक्टली।
दुईवटा क्वेसन छ नि, अस्तिको पुलिस र आजको पुलिसमा के फरक छ? ल आज भर्खर दानबहादुर कार्कीज्यू उहाँ चाहिँ महानिरीक्षक हुनुभयो, महानिरीक्षककै मात्रै क्वेसन त होइन होला नि। ल अस्तिको पुलिस र आजको पुलिसमा के फरक छ?
तपाईँले नेपालमा अझै पनि सुरक्षा कमजोर छ भन्न खोज्नु भएको प्रश्न भन्नु न।
सुरक्षा छैन, व्यावसायिकतै छैन, सिस्टम करप्ट छ, सिस्टममा पेनिट्रेसन छ।
पछि भोलि फेरि यो हुने आन्दोलनले कुनै पनि बेला अर्को विदण्ड मचाउँछ
एनी टाइम, एनी टाइम।
भनेपछि सरकार कमजोर छ अहिले।
अहिले त झनै कमजोर भइहाल्यो, किनभने अहिले त के छ भने विध्वंसक सोच भएका अराजक मान्छेहरूको मनोबल बढेको अवस्था अहिले
अब के गर्नुपर्छ भन्नु न, यो त हामीले कमी कमजोरी कुरा गऱ्यौँ, अब सोल्युसनपट्टि कुरा गरौँ, किनभने हामीसँग अब 2-3 मिनटभन्दा समय छैन कि।
हो। अब एक्ज्याक्टली यसमा चाहिँ के गर्न सकिन्छ भने अब हामी मेन विषयमा चाहिँ आज हामी प्रवेश गरेनौँ होइन, कि मेरो चाहिँ इकोनोमिक ट्रान्सफर्मेसन कुरा बढी थियो, तर एक्ज्याक्टली अब यो कुरा चाहिँ के हो भने सरकारले अहिले पनि के गर्न सक्छ भन्दाखेरि सेक्युरिटीका कोर कन्सर्नहरू के हो?
होइन, पहिले सरकार भएर तपाईँले इकोनोमीको कुरा गर्ने
सेक्युरिटीको पहिलो कन्सर्न भनेको चाहिँ के हो भने पब्लिक सेटिस्फ्याक्सन हो। जनताले के खोजिरहेको छ त्यो चिजलाई एड्रेस गर्नुपर्छ। अर्को कुरा के छ भने सेक्युरिटीका अरू रिस्क फ्याक्टर भनेको नि हतियार नै हो। हतियार भनेको चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ, हतियार कन्ट्रोल गर्न सकेको छैन। अनि थर्ड भनेको चाहिँ के हुन्छ भने जनतामा एकखालको डर र एउटा सम्मान हुनुपर्छ। सरकारप्रति डर र सम्मान दुइटै नभएको अवस्था हो पहिला। अहिले अलिअलि सम्मान होला, डर अहिले पनि छैन। हेर्नुहोस्, कानुन भनेको चाहिँ डर र सम्मानको कम्बिनेसन भयो भने मात्रै त्यो देशमा सेक्युरिटी राम्रो हुन्छ। अहिले डर भन्ने त फिटिकै छैन। अहिले बाटोमा हामी देखेको भिडियो, पुलिसलाई चाहिँ हातपात गरिरहेछन्, ट्राफिकलाई चाहिँ मन परी मुख छोडिरहेछन्, हेलमेटले हानिरहेछन् भनेको मतलब किन अराजकता बढ्यो। त्यसलाई कन्ट्रोल गर्ने के हो त?
भनेपछि अहिलेको जुन अन्तरिम सरकार छ यसले भोलि आन्दोलन भयो भने हिजोको भन्दा झन् अराजक हुनसक्छ भने तपाईँको मूल्याङ्कन हो भनौँ न।
होइन, अहिले त अस्ति भर्खर आन्दोलन भएको छ र मान्छे अराजक मान्छेहरूले जे पनि गर्न सकिन्छ भन्ने पुष्टि भएको छ। अहिले सरकारलाई त
भनेपछि सरकार अहिले नै यो सुरक्षाको दृष्टिकोणले एलर्ट हुनुपर्छ भन्ने एउटा कुरा तपाईँले सल्लाह भन्ने बोल्छ।
झन् भल्नरेबल छ, झन् भल्नरेबल छ अहिले,
त्यसको लागि सरकार तयारी अवस्थामा रहनु पऱ्यो भन्ने कुरा।
तयारी हुनुपर्छ। हजुर,
अब जस्तो तपाईँले एउटा अर्थतन्त्रको हामी कुरा गर्दै हामीसँग समय छैन, सर्टकटमा 2-3 मिनटमा यो मुलुकलाई अब आर्थिक रूपले सम्पन्न बनाउन चाहिँ के गर्नु पऱ्यो भन्नुहोस् न।
सबभन्दा पहिलो क्वेसन के छ भने पोलिटिकल स्टेबिलिटी चाहिन्छ होइन।
त्यो त हामीले छलफल गरिसक्यौँ, तपाईँले देख्नुभएको चाहिँ
अब आर्थिक सम्बन्ध बनाउनु एक्ज्याक्टली। अहिले चाहिँ के गर्न सकिन्छ भने अहिले नेपालको जिडिपीमा कन्ट्रिब्युटिङ फ्याक्टरहरू हामीले हेर्नुपर्ने हुन्छ। एग्रो प्रोडक्टको पनि ठुलो कन्ट्रिब्युसन छ होइन।
टु the पोइन्टमा सक्छ है, हामीसँग 2 मिनटभन्दा समय छैन।
अहिले त यस्तो हो, अब अहिले त के छ भने प्राइभेट सेक्टरसँगको एकदम गुड कन्सल्टेसनमा त्यही खालका इमिडिएट प्लानहरू ल्याउने, स्टिमुलेसन प्याकेजहरू ल्याउने र त्यो अनुसारको पोलिसी बनाउने।
के के गर्नु पऱ्यो कि
अहिले धेरै कुरा गर्न सकिने अवस्था छैन।
अर्को के गर्नु पऱ्यो?
अहिले टुरिज्म एक्टिभिटीहरू बढाउनको लागि चाहिँ केही खालका क्याम्पेनहरू गर्ने सपोर्ट गर्न सकिन्छ।
एउटा त प्राइभेट सेक्टरलाई सपोर्ट गर्ने, अर्को विदेशी लगानी ल्याउन सकिँदैन।
अहिले चाहिने हो भने नि सर, विदेश लगानी अहिलेको अवस्थामा आउन गाह्रो छ, फकाउन सकियो, तर अहिले आयो भने भर्खरको ताजा छ, अहिले गाह्रो छ। तर टुरिज्म एक्टिभिटी बढाउन सकिन्छ।
नेपालको यत्रो प्राकृतिक रिसोर्सेस छन्, त्यो बारेमा त फेरि उद्योग व्यवसाय लगानीकर्तालाई प्रोत्साहन गर्नु के गर्नु पऱ्यो?
त्यही त टुरिज्म एक्टिभिटी बढाउनको लागि चाहिँ अहिले भनौँ न
के भन्नु पऱ्यो कि उद्योग व्यवसायलाई के भन्नु पऱ्यो सरकारले भने के?
सरकारले तुरन्त के गर्न सक्छ भने एयरपोर्टको ट्याक्स घटाइदियो। अहिले एयरपोर्टको ट्याक्स घटाउने, फ्लाइटहरू थप्ने, त्यसको फ्लाइटको इन्टर फ्लाइट टाइमको घटाउने।
अथवा तपाईँले यो नेपाललाई समृद्ध बनाउने अरू कुनै त्यस्तो तपाईँसँग छ?
होइन, मसँग त ट्रिलियन डलर 7 वर्षभित्र ट्रिलियन डलर बनाउने, 3 वर्षभित्र 5 टाइम्स जिडिपी बनाउने मसँग आइडिया छ।
कहाँबाट ल्याउने भन्ने कि त्यो
तपाईँले एक दिन टाइम आधी घन्टा पुरै त्यसमा बहस गरौँला होइन।
भन्नु न भने एउटा टु the point हो भन्नु न, यसलाई यसरी गर्न सकिन्छ भन्नु त सकिन्छ नि।
होइन, मसँग त्यस्तो धेरै आइडियाहरू छ क्या भने कस्तो भनेदेखि अहिले चाहिँ तपाईँको नेपालमा मेडिकल कलेजहरू
कि विदेशी लगानी ल्याएर गर्ने कि यहीँकै सो लगानीबाट?
होइन, सो लगानीबाट चाहिँ देशको सर्टन कुरा बाहिर बाहिर आउँदैन, त्यस कारण विदेशी लगानी त चाहिनै हाल्छ। तपाईँको एक्सपोर्ट र विदेशी लगानी बिना चाहिँ देशको विकास धेरै गर्छु। टुरिज्ममा चाहिँ एक्सपोर्ट एट होम भन्छौँ हामी, टुरिज्मले चाहिँ घरमै आएर किनिदिन्छ, त्यो एक्सपोर्ट नै हो क्या होइन। यो तिनवटा कुरा बिना चाहिँ तपाईँ देश विकास गर्छु भन्यो भने गाह्रो चिज हो, त्यो पोसिबल छैन। किन हामीले बाहिर सामान किन्नु नपर्ने हुन्थ्यो, त्यो हुन्थ्यो। सबै कुरा तपाईँ एकदम आत्मनिर्भर हुनुहुन्छ भने त्यो पनि पोसिबल छ, तर नेपाल आत्मनिर्भर छैन, धेरै इम्पोर्ट गर्नुपर्छ। इम्पोर्ट गर्ने हुनाले एक्सपोर्ट बढाउनु भयो भने पनि त्यसले चाहिँ के हुन्छ, देशको इकोनोमीमा कन्ट्रिब्युसन गर्छ।
एक्सपोर्ट बनाउनलाई पनि त लगानी केमा त गर्नु पर्ला नि।
अनि त्योसम्म डिटेल प्लान छ, मैले पनि अघिल्ला सरकारलाई दिएको थिएँ, डिटेल प्लान छ मसित, एउटा मात्रै चिज होइन, त्यसका धेरै अङ्गहरू छन्।
एउटा टुरिज्म बाहेक अरू के छ भन्नु न,
त्यसलाई चाहिँ अब अलि लामो समय भयो भने मैले डिटेलमा भन्न सक्छु।
टु the पोइन्टमा भन्नु न। जस्तो टुरिज्म एउटा, अरू कुन सेक्टरमा लगानी ल्याउनुहुन्छ
टुरिज्म भयो भने हेल्थ टुरिज्म हुनसक्छ है।
त्यो भन्नु न, ठ्याक्क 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 भन्नु न।
हेल्थ टुरिज्म भनेको नि मेडिकल कलेजहरू अहिले तपाईँ नेपालमा चाहिँ 50वटा मेडिकल कलेजहरू खोल्दै थियो। तपाईँ इन्डियामा हेर्नु, इन्डियामा हरेक वर्ष 11 लाख विद्यार्थीहरूले एमबिबिएसको इन्ट्रान्स पास गर्छन्, 1 लाखले मात्रै भर्ना पाउँछन् होइन।
ल एउटा मेडिकल, अब अर्कोमा जानु न तपाईँ, तपाईँले देखेको
अनि अर्को आउनुभयो भने के हुन्छ भने एडभेन्चर टुरिज्महरू जान सकिन्छ होइन। यो एयरपोर्टहरूलाई अलिक मोर एफिसियन्ट बनाएर एयरपोर्टले ट्याक्स कम लिनुपर्छ। त्यो हुनसाथ जस्तो फ्लाइट भनौँ रेट कम हुनसाथ के हुन्छ भने टुरिस्टहरू बढ्छन्। अनि सँगसँगै के हुन्छ भने हाम्रा यो भएका प्रोडक्टहरूलाई सेल गर्ने मेकानिजमै छैन भने, सेल्सम्यानसिप छैन, जाने यसो गर्ने, एक दिन अर्को घुमायो, अर्को दिन धानकोट घुमायो, सक्यो क्या, त्यस्तो होइन नि त।
मान्छेलाई 15 दिन इङ्गेज गराउने उनै छैन, उही हिमाल चढ्न गयो भने भयो, नत्र पनि छैन। त्यस कारणले त्यस्तो त्यो एक्सपर्टै डेभलप गर्नुपर्छ। एडभेन्चर टुरिज्मको अर्को पाटोहरू छ, हामी कहाँ फ्लोरा फाउनालाई एक्सप्लोर गर्न सक्ने भयो, अनि एयरपोर्टलाई मोर फेसिलिटेसन गर्ने हो भने अहिलेको लागि इमिडिएटली टुरिस्टहरू बढाइयो भने पनि त्यसले इकोनोमीमा केही रिभाइभ गर्न सक्छ।
समझे, हाम्रो समय पनि सकिसकेको छ। तपाईँ कार्यक्रममा आइदिनु भयो, अहिले देशको समसामयिक राजनीतिको बारेमा तपाईँले आफ्नो प्रश्न विचार राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद यहाँको समयको लागि।
Thank you so much.
Thank you.
The Alpha Talk with Rajesh Kafle.